मलाई गरौँ, यहाँ खुट्टामा प्याक हान न।
दिदी, के गर्नुभयो?
आया।
छोडिदिनु होला फेरि झुक्किएर।
म पक्रिरहेको छु ल।
दिदी, के गर्नुभएको हौ त्यसलाई चाहिँ? के चाहिँ गर्नुहुन्छ हौ जति बेला यसलाई?
यसले हेर, मेरो खुट्टा यहाँ पक्रे। आया, ओ सम्झना।
शिव शिव हे शिव शङ्कर, हे शिव शङ्कर, तिम्रो भक्त आउँदैछन् भर्खर, नन्दी साथैमा। युट्युबमा
यत्रो ट्याक्सी हुँदैन, पहिला नुहाइहाल्नुपर्छ। पहिला हराएर हट्टेरिका हो। 15 किलोकै भएछ नि साथीहरू, यसलाई त बोकेर ल्याउनै नसकिने पर्यो त। जोगु आयो, हरर गर्नु। उफ, अब एउटा लुगा भिजिहाल्छ हो साथीहरू, यत्रो बुढो बढ्दा हिँड्दै भइसक्यो। हरर यहाँ पनि यहाँ बस, बस, बस। हर, यहाँ आउन, यहाँ आउन, यहाँ आउन। के खाएको? हिजोको प्रसादी खाएको तिमीले? हँ? आमाले ल्याइदिनु भएको प्रसादी खाएको हो? मुखमा हेर्नुहोस् न, नछोडेको यसले। खै यो यत्रो भुँडी कसको हो? हँ? यो यत्रो भुँडी चाहिँ कसको? यो फर्लाङ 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 पार्ने भुँडी, यो पापाको जत्रो भुँडी झुन्डिसक्यो। यसको के गरेर घटाउनु होला साथीहरू यसको बोसो? ल भन्नुहोस्, यो यत्रो यत्रो छ बोसो। हँ? के गर्नु भन् त? यो बोसो के गर्ने तिम्रो? यसरी नलागेको यो यत्रो यत्रो भुँडी बल्ल बल्ल मामु घटिसकेको छ, त चाहिँ मोटाउनु पर्ने। बाबु पनि 9 केजी घटिसक्यो होइन साथीहरू, म पनि 12 केजी घटेँ। अनि यसको त छैन, यो र उसको बाउ त कहिले घट्नेको नाम निशानै छैन। अहिले त्यसलाई पनि डाइटिङ गराउँदैछु नि, रोटी दाल, आज चाहिँ माम दाल खाऊ ल, ओके। त ज्ञानी हुँदैन मेरो बच्चा, मेरो काले, मेरो पुन्चु, कति माया लाउँछ। अनि के गर्नु साथीहरू, यस्तोलाई कति माया गर्छ नि, हेर्नुहोस् न। अरूलाई हो भने यति बेला नमात्ने पनि पारिसक्थ्यो यसले। ल नुहाऊँ ल, अनि मामु पनि आज मन्दिर जाने हो नि त। ओके ओके। अब यसलाई नुहाएपछि यो ड्रेस मेरो चेन्ज गर्नै पर्ने हुन्छ साथीहरू। अब फटाफट यसलाई नुहाएर ओरेर आफू पनि नुहाएर मन्दिर जानुपर्ने छ है आफ्नो आज। ओके, ह्याप्पी सोमबार भनिदिउँ सबैलाई। मै जत्रो भइसक्यो हौ, आम्मामा, यत्रो एक पावाको थियो। मुख कस्तो मिठा मिठा खान्छ नि। ल आऊ ल, ल हरारा गरौँ। ओके। मेरो हरेक दिनको बिहानी चाहिँ साथीहरू यी जोगुलाई यसरी स्याहार्दा जान्छ है। धेरैजनाले त भन्नुहुन्छ जङ्गलको बाँदरलाई घरमा राखेर हजुरले पाप गर्दै हुनुहुन्छ भन्नुहुन्छ। मैले चाहिँ पाप गरेको होइन साथीहरू, मैले पहिला पनि अवगत गराएको थिएँ हजुरहरूलाई चाहिँ होइन। जोगुलाई चाहिँ मैले रेस्क्यु गरेर ल्याएको हो, सानो एक पावाको थियो, उसको आमाबाट छुटिएको रहेछ। त्यही भएर चाहिँ कसैले पाल्नु नमानेर चाहिँ मैले चाहिँ हुर्काएर जङ्गलमै छोडिदिन्छु भनेर त्यो हिसाबले पालेको हो। तर पाल्दै जाँदाखेरि अब उसको त्यो बिरादरीहरूसँग पनि नमिल्ने रहेछ क्या, अनि मलाई छोडेर जानु पनि नमानेर चाहिँ मैले आफ्नो बच्चा जस्तै हुर्काएँ होइन। कि माया गरेको नाटक गरेको पनि भनेर धेरैजनाले भन्नुहुन्छ, नाटक गरेको होइन नि साथीहरू। अब के गर्नु त, मेरो मुटु नै त्यस्तो छ, मान्छेलाई मात्रै माया गर है तिम्रो मुटुले भनेर भगवान्ले बनाइदिनु भएन रहेछ, जनावरलाई पनि माया गर ल भनेर त्यो हिसाबले बनाइदिनु भएको रहेछ। त्यही भएर मलाई चाहिँ हरेक कुराहरूसँग माया लागेर आउँछ क्या। त्यही पनि यसलाई त यत्रो एक मुठीको हुँदाखेरि पालेको मैले होइन, अनि उसले पनि आफ्नै आमा जस्तो गर्छ, मलाई पनि आफ्नै बच्चा जस्तो लाग्छ कि। जस्तै मेरो बाबु र यसमा केही भेदभाव गर्दिनँ, अझ खानेकुराहरू मिठो मिठो छ भने जोगुको लागि साँचेर राखिदिन्छु, बाबुको लागि राखिदिन्न कि। अनि बाबु र उसको पापाले चाहिँ जोगीको खानेकुराहरू चोरेर खाइदिन्छ है। त्यस्तो हुन्छ मेरो घरमा चाहिँ। सो यी यसरी नै साथीहरू जोगुको चाहिँ एकदमै पेट लागेको छ, मामुको माया धेरै भएर, अनि ऊ चाहिँ एकदमै धेरै सानो बच्चाको जस्तो बिहेभियर छ क्या। अब उसलाई चाहिँ मैले नुहाएर फ्रेस गरिदिइसकेँ होइन, उसको पेट ठुलो भएर चाहिँ ऊ उभिनु पनि सक्दैन क्या, झुन्डेर उभिन्छ त्यहाँनिर नुहाइदिँदा पनि। अघि याद गर्नुभयो होला।
ओए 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 रुको।
बोलाउन बुढा।
बाबा बाबा।
नजा, हेर न गएको। नुहाए चिसो बनाइदियो भन्दैछ हौ। म
मामुले बिगायो।
पोल लाउँदैछ यसले साथीहरू, हेर्नु। उसको बाउलाई हेर्नु न कस्तो बोल्छ,
नाइ त कत्रो कत्रो भएछ हौ। खै यो त पुरा बल्की जस्तो भयो त।
कस्तो पोल लाउँदैछ। लु हिँड, लु हिँड, आऊ आऊ भन्नु न।
यहाँ यसको बलले त तिमीले भ्याउँदैन होला त।
हँ? म त सक्दिनँ रहेछु। बोलाउनु न यसलाई,
यहाँ यहाँ बाबा यता नुना ल जान्छ हौ।
यसलाई बोलाउनु न, बिचरा कस्तो प्याउलिँदैछ। नतान, यस्तो नतान। लु हिँड, लु हिँड भित्र, लु हिँड। म त नि भिजेँ नि त, म चिसो भयो त नि। पोले पोले
के खाने?
काखमा राख्नु, उसलाई चिसो भयो क्या। टावेल ल्याउ ल्याउ सम्झना, पुछिदिउँ त भाइलाई। सबै चिसो भयो। यहाँ बसेको भाइलाई पुछि पुछि गरिदिउँ। उसको बाउ जत्रो भइसक्यो नि बस्दा पनि हेर न।
छाड्दैछ।
को छ भनेर हेर्दैछ त्यो कोठामा, हेर न। कोही छैन, कोही छैन। सम्झनाको छोरा देखेको कि यसले चियाउँदैछ। हाम्रो घरमा त कोही आउनु दिँदैन अनि यसले।
ऊ त्यहाँ ऊ पनि च्याउँदैछ नि त भाइ।
को ए हो, फोन त हेर न मोमो।
भाइ यहाँ आऊ त।
बुढा मेरो फोन यता अगाडि राखिदिनु।
जगु
मलाई गरौँ यहाँ खुट्टामा प्याट हान न।
दिदी के गर्नुभयो?
आया आया, म पक्रिरहेको छु ल।
छोडिदिनु होला फेरि झुक्किएर। दिदी के गर्नुभएको हौ त्यसलाई चाहिँ?
आया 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 आया,
के चाहिँ गर्नुहुन्छ हौ जति बेला यसलाई?
यसले हेर मेरो खुट्टा यहाँ पक्रे। आया, ओ सम्झना।
के चाहिँ गर्नुहुन्छ हौ जति बेला यसलाई?
आया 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 आया, यहाँ हेर्नुहोस् न साथीहरू,
यसलाई चाहिँ कति प्यारो हौ,
उसको आमा प्यारो उभिनी छेकिदिँदैछ बिचरा। हेर्नु न यहाँ मेरो खुट्टामा। आया
यसको माया कति साह्रो लागेको भन।
आया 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 आया, सम्झना, आया, मेरो खुट्टा तान न जबरजस्ती। आया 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 आया, हेर्नु न तानेको यसले मेरो खुट्टा। आया आया, जोगु, आया आया आया,
छोडिदिनु जगुलाई यहाँ आउनु। चुराउन तानेको तानो बस्छ।
हेर्नु न मेरो खुट्टा तानेको यसले यहाँनिर साथीहरू।
तँलाई पनि तान्छु आइज।
आया जोगु, आया आया, अलिकति उता ल्याउ त, छोड्दा त तिमी अलिक नआऊ है, फेरि यसले भेट्छ नि। ल यहाँ खुट्टामा प्याट प्याट हान न फेरि मेरो।
ला ला हौ, यसलाई चाहिँ कति साह्रो कति साह्रो माया लागेको हौ यसको जोगुको दिदीलाई।
आया आया जोगु, आया आया
ला ला
हेर न, हाम फालेर आउनुको लागि त्यो दाम हेर्दैछ है। आया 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 आया, जोगु, माछा माछा, मेरो छोराको अगाडि मलाई नपेटाउने। अनि मेरो खुट्टा हेर न पक्रेको।
हेर म आउँदा सानो थियो नि, कत्रो भइसक्यो।
अँ हेर न यहाँ मेरो हातमा, मेरो खुट्टामा कुट्छ भनेर। आया आया आया, कस्तो माया गर्छ। आया चोको, आया चोको, आया कस्तो गर्छ यसले।
तँ पनि आइज, दुइटैलाई तान्छ आमा छोरालाई नि घिसेर लगेर खोरमा थुनिदिउँ है, थुनिदिउँ थुनिदिउँ।
No, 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 मेरो जोगुलाई, no, no.
ल ल लिएर आउँछ ल भयो ल लिन ल म भिजेँ नि त।
रिस उठिरहेको थियो। ममा कति छिटो फुत्केर आयो।
बच्चा मामुलाई माया गर्छु नि म भन्नु न। ल ल ल भुइँसोरी। ढन्टढन साथीहरू, आजको बिहानी मेरो यसरी सुरु हुँदैछ। PR package आइसकेको छ मेरो चाहिँ। यो चाहिँ कहाँबाट भन्नुहुन्छ भने हाम्रो वाइट फेदर बुटिक इटरीबाट आइसकेको छ। सो म चाहिँ यसलाई ओपन गरेँ। तिजको गिफ्ट अनि 1 इयर एनिभर्सरी रहेको छ। काठमाडौँमा उहाँहरूको ब्रान्च खोलेको छ, त्यसको चाहिँ 1 वर्ष एनिभर्सरी भइसकेको छ। सो म चाहिँ यसो हेर्नु पऱ्यो। यो के हो? क्लिप रहेछ, टिकी पोते रहेछ है, चुरी रहेछ, चुरी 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 चुरी। अब एकैचोटि लाएर त गर्नु होला नि होइन। आज चाहिँ मेरो यही लुगा लाएर चाहिँ म पूजा गर्नै पर्ने भएको हुनाले चाहिँ उहाँले चाहिँ म्याम लाएर भिडियो बनाइदिएछ है भनिसकेको हुनाले चाहिँ मैले यो सुरुमा देखाएँ। हेलो साथीहरू, नमस्ते, welcome back to Nonkin official YouTube channel. सधैँको जस्तै आज पनि म नयाँ भ्लगको साथमा उपस्थित भइसकेको छु। I hope कि हजुरहरू एकदमै ठिक हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु। सर्वप्रथम त ह्याप्पी साउन साथीहरू। सोमबार आज दोस्रो दिन है, साउनको दोस्रो सोमबार रहेको छ। सो आजको कसले व्रत बस्दै हुनुहुन्छ, म पनि व्रत बस्दैछु। अनि म चाहिँ नुहाएर फ्रेस भइसकेँ साथीहरू होइन। आफू व्रत बसे पनि नबसे पनि होइन, मेरो चाहिँ बुढा छोरा अनि जोगुको लागि चाहिँ खाना बनाउनै पर्ने हुन्छ। सो म खानासाना बनाइवरी खुवाउँदैछु अनि म चाहिँ रेडी हुँदैछु अब मन्दिर जानुको लागि है। नुहाएर फ्रेस भएको थिएँ, अब किचनमा पस्दा ओर्दाखेरि कपाल सपाल सुकिसक्यो है। अब चाहिँ साथीहरू म रेडी भएर मन्दिरतिर जानेछु। टनटन साथीहरू, म चाहिँ लुगा चाहिँ लाएँ। अब अलिकति मेकअप चाहिँ पार्लरमा गएर गर्नु पर्यो भनेर चाहिँ म चाहिँ निस्किँदैछु घरबाट है। मेरो बुढाहरूले छोडिसक्नु होला यो लुगाहरू। म्यामले गिफ्ट पठाइदिइसक्यो, तर हातमा बाउलाहरू यत्रो यत्रो भइसकेकै छैन। सुन्छ परिदेवता, मेरा पति मेरा देवता हे। हेलो, ए को छ अर्को यहाँ? खोइ
कस्तो मिठो गनाउनु त आन्टी, कस्तो मिठो सुगन्ध आएको त हौ।
मैले पर्फ्युम लगाएको नि बुढा, खोइ हेलो भन्नु न, मलाई यताबाट Parlour छोड्दैछ।
Hello hello hello.
ए तल उयसमा जानुपर्ने छ मेरो गजरा कि गजरा लिन।
कहाँ?
साथीहरू, dress from White Feather Boutique अनि यो ज्वेलरी फ्रम चाहिँ स्वर्णगृह महाराज। उसको गहना लगाइदिएपछि कम्ता खुसी हुँदैन नि हौ साथीहरू। यो चाहिँ हाम्रो के भन्छ यसलाई, के ज्वेलरी, रुबी सेट थियो होइन। अनि त्यतिकै पेन्डिङमा भइराखेको थियो अनि मैले देखाउनु पनि पाएको थिइनँ। सो आज चाहिँ लाएर हिँड्दिएँ, अब भरे भिडियो बनाउँछु ल। अनि रुबी सेटमा चाहिँ अब यसको इयररिङ चाहिँ बिक्री भइसकेछ क्या। अनि यसरी म चाहिँ साथीहरू यहाँ गजरा लाउनु पर्यो भनेर आज चाहिँ गजरा बनाउनुको लागि फ्रेस फ्रेस फ्लावर सपमा चाहिँ आइसकेको छु। यो चाहिँ मुर्झाइसकेको रहेछ हो। अनि यो चाहिँ के हो थाहा छैन, तर यो म चाहिँ बाटोतिर पनि देख्छु जस्तो लाग्छ, होइन भन्नुहुन्छ मलाई म्यामहरूले। फुलहरू त फ्रेस फ्रेस आएको रहेछ, हेर्छु अब मेरो लागि। आमा झन्डै लडे, गजरा चाहिँ कस्तो बनाउनुहुन्छ है। मेरो गजराको लागि चाहिँ फुलहरू यहाँ रेडी भइसकेको छ साथीहरू। बास्ना कस्तो मिठो आउँछ। ल मेरो चाहिँ साथीहरू बनिसक्यो है, कति राम्रो बनाइदिनु भयो। गजरा लाउने कपाल चाहिँ कस्तो छ भन्ने हुन्छ भने यस्तो छ हो, यस्तो छ गजरा लाउने कपाल। अनि गजरा चाहिँ यति राम्रो छ। ओ my God.
है, अब चाहिँ राम्रो देख्यो।
यसरी पछाडिबाट
ए ए
पक्नु ल, म दरो कसिदिन्छु।
के र
फ्रुट्सहरू के खानुहुन्छ?
नखानु म्याम, महादेव रिसाउनुहुन्छ फेरि आजको मेरो व्रत।
नजाने त हात चलाउँदा नि हिर्काए जस्तो पो हुँदो रहेछ।
यो चाहिँ भयो कैँचीले निकाल्नु ल, मैले मजाले गाँठो बनाइदिएँ।
उहाँहरूले गरेर मात्रै जस्तो, हामी त के पो घर लिपे जस्तो।
गरुङ छ नि त, लिप्नु पनि पर्छ नि कहिलेकाहीँ त।
होइन तपाईँहरूले यसरी फेसमा गरिदिएको र हामीले गरेको त
त यहाँ देखाऊ, आजै पो तिज लागेको जस्तो भइसक्यो हौ म्याम।
खै हौ, उता जान्छौ फेरि क्यामेराम्यान खतरा, हावाले उडाउला एसीले उडाउला जस्तो भइसक्छ क्या।
ल यसरी लुज लुज नै होस् ल म्याम।
हुन्छ।
कस्तो दामी देख्यो हेर।
ए अब यो अहिले एकछिनमा झरोस्, ठिक्क हुन्छ ल।
मेरो कपाल हेर्ने।
हामीले पनि बनाइदिएको जस्तो भइरहेको फेरि क्या त।
बनाउने मान्छे चाहिँ यहाँ फेस नदेखाइकन बसिराखिसकेको छ कि होइन। अब फ्युचर आर्टिस्टहरू, बहिनीहरू, म्यामहरू, सो मेरो चाहिँ बनिसकेको छ है म्याम।
यस्तो राम्री भइरहेको।
म त टिलिलिली लाग्छ साथीहरू। अघिसम्म त यो ड्रेस पनि अलिकति कस्तो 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 लाग्दै थियो, मेकअप गरिसकेपछि त कति राम्रो लागेको। सो फाइनली साथीहरू, म चाहिँ व्हाइट फेदरको ड्रेस लगाएर पनि रेडी भइसकेको छु। अनि हाम्रो त रुना मेकअप स्टुडियो म्यामको चाहिँ मेकअप रहेको छ। अनि मलाई यति राम्रो बनाइदिइसिन्छ नि, मलाई चाहिँ यति राम्रो लाग्छ। यो मेकअप भएपछि मेरो 25-30वटा चाहिँ भिडियोहरू बनेकै हुन्छ क्या। ड्रेस चाहिँ यस्तो छ। सो यो लुगा लगाएर चाहिँ म अब जाँदैछु मन्दिर है। भेनाजु लिन आइसकिसकेछ। अब यहाँबाट म निस्केँ फटाफट गरेर होइन, भेना आइराखिसकेको छ। सो आयो, अरू भन्दा नि आज त नक्कल पार्नुले गरेर होला भोक पनि पो लागेको छैन हौ मलाई त, के भयो अहिले यस्तो मजाले अब फुत्रुक फुत्रुक उफ्रेर नाच्छु ओर्छु के के गर्छु नि होइन। अब भरे भरे खाने बेलामा यति साह्रो उयो हुन्छ। अब के हो यो, यस्तो खानेकुरा हो कि नखानेकुरा हो? यहाँ हेर्नुहोस् न साथीहरू, म यस्तो छ त, यो खानेकुरा हो कि नखानेकुरा हो? म चाहिँ मेरो पार्लरबाट निस्किँदैछु साथीहरू। म्यामले चाहिँ मलाई यति राम्रो चुटुक्कको बनाइदियो अरे पनि गइसकिसकेको छ। सो मेरो नानीको बाबा पनि पर आइराखिसकेको छ लिनुको लागि। अघि चाहिँ पानी परेर एकदमै मलाई यहाँनिर हतारमा फुत्त फालिदियो अरे जानुभयो भेनाको, त्यही हो क्या। ए सर नमस्ते। होइन होइन ल, होइन होइन होइन, बसिस बसिस बाबा, म त थाहा पाइनँ नि त। ल
सुन न, तिमी खाली छ अहिले?
नेट छैन। के भन्नुभयो? तपाईँको आइडी के हो? तपाईँको आइडी? सुजित पूर्वे हो। हेलो, मैनी बिचरा मेरो के परे सब्सक्राइबर फ्यान हुँदो रहेछ टिकटकमा। सो साथीहरू, म चाहिँ यहाँनिर आइपुगेँ।
आम्माको
कस्तो देख्यो म भन?
राम्रो देख्यो।
केमा स्टोरीमा हेरिहाल्यो। साथीहरू, मेरो चाहिँ यो चाहिँ जल हो। यहाँनिर चाहिँ के छ भन्दाखेरि दुध छ, हजुरहरूले देख्नुभयो होला होइन। यो दुध चाहिँ म चढाउन जाँदैछु अब मन्दिरमा।
हामी बक्सिङ जाने होइन, तर मन्दिर पो जानुपर्छ।
सो मेरो बाबुलाई पनि लिएर आयो।
मन्दिर पो जानु।
वेयर is बाबु? वेयर is बाबु?
ए म यहाँ।
सुन न, कहाँ आएको?
स्टेसनरी
किन?
भरे ओइ सन्देश, भरे छिटो आइज, उता जानुपर्छ इटरी।
पूजाको सामान। हो, कति बजे?
अँ अब गइहाल्ने।
अब मन्दिर सक्ने बित्तिकै
ल, म 1.5 घन्टामा।
1.5 घन्टा होइन, आधी घन्टा।
त्यत्रो होइन,
आधी घन्टा।
अँ
अलिक छिटो गर न, एक घन्टा लगभग, एक घन्टा लगभग।
I am here. Hello हजुरहरू नमस्ते, म चाहिँ बाबु पराजुली। म चाहिँ यहाँ भ्लगमा धेरै दिनपछि यहाँ जोइन भएको छु, किनभने हाम्रो प्यारो मातेश्रीले भ्लग नै धेरै दिनपछि बनाइसकेको छ। अनि म चाहिँ स्विमिङ खेलेर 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 काले पनि अलिक अलिक छु भएको।
दुध पोखिन्छ भनेर नि यहाँ महादेवलाई त अब दुध चढाउनु पर्छ नि त। सो पोखिन्छ भनेर चाहिँ म यहाँ यसरी नहल्लाइकन बसिरहेको छु। बुढा हमसरमा बिस्तारै कुदाउनु होला कृपया।
मामु
पछि गाडी छोड्न त र म मोबाइलहरू सुकेको छ, पैसाहरू आउँछ ल।
बजाउनु त आउँदैन तिमीलाई।
यसको
राम्रो राम्रो राम्रो, यो जुत्तै हो तपाईँको?
हो।
उही बुढा भत्किन्छ यार, त्यहाँ नटेक्नु न तपाईँले। लु हिँड जाऊ,
यो 300 मात्रै अरे
पानीको पैसा दिन्छु।
हजुर। यो
लु हिँड जाऊ,
ए
त पापालाई देऊ न पानी।
म क्यामराम्यान हजुरको।
ल यहाँ पक्र, मेरो मोबाइल खोइ?
अब चाहिँ हामी साथीहरू एन्टर हुँदैछौँ, हामी यसरी लाइनमा बसिराखेका छौँ होइन। यहाँबाट उता चाहिँ एलाउड छैन होला, त्यही भएर म चाहिँ भ्लग यहीँनिर एन्ड गर्छु। यस्तो भिड छ नि त भित्रपट्टिबाट है, हामी चाहिँ एलाउड छौँ। भित्र चाहिँ आरती हुँदैछ क्या, त्यही भएर चाहिँ एलाउड छैन क्यामेराहरू। अब भित्र त जानु एलाउड छैन। हामीले यहाँसम्म चाहिँ सकिसकेका छौँ। फाइनली साथीहरू आज चाहिँ मजाले पूजा गरेर निस्केँ है म, अब निस्केँ।
छिरेकै छैन, यहाँबाट चाहिँ छिरेछ।
शिव शङ्कर तिम्रो भक्त आउँदैछन् भर्खर नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा, शरीरभरि खरानी
मैले गुरुलाई फोन गरेर आएको।
शरीरभरि खरानी
यहाँ आऊ त, यहाँ जोगुको युट्युबमा आउँछु।
खरानी खरानी कैलाशमा शिरैमा बस्छ रे नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा,
ठिक तपाईँहरू।
आफू पनि नाच्नु पर्यो नि त।
त्रिशूल डमरू तिम्रो हातैमा, शिरमा चन्द्र खराउ पाउमा, खराउ पाउमा, दर्शन दिन एकपल्ट आउन नन्दी साथैमा, दर्शन दिन एकपल्ट आउन नन्दी साथैमा।
म त क्यामेरा देखाउँछु नि म हातैमा।
तपाईँको पनि दाजु के हो उयो हो? आमा दाइ त झन् न
व्रत लिएको साउनभरि के गर्नु अब, एक महिनाको व्रत छ।
तपाईँको फुल आमा
अब यहाँ फुल हो। अनि के छ मेरो भतिजो
तर बस्नुपर्छ बस्नुपर्छ जा।
हजुरलाई भिडियो बनाइदिनु धेरै धेरै धन्यवाद। जय
ल जय शम्भो, जय शम्भो, हर हर महादेव।
है फिल्मिएको छ त
लक्ष्मीचोक बासीको, नगरीको,
जय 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 जय।
धामको, भगवानको,
सब भाउजूहरू ती वरिपरि चिन्यो।
ए अँ
देबु दाई भनेको चिनेको नि, देबु दाई, देबु दाई दिवस मामा भनेको चिनेछ, दिवस बास्तोला।
अँ ए म नाम सुनिराखेको अस्ति अस्ति। अँ अँ ए ल नमस्ते भाउजू।
माम्सको भाइले मजाले चिन्छ, माम्स भन्ने उहाँको भाउजू होइन।
हजुर
अनि यता चाहिँ मेरो देख चिनिहाल्यो होला, चिन्यौ?
हजुर भाउजू कता होइसिन्छ?
भाउजू त बाहिर निक्ली मेरो चाहिँ।
कता गएछ? ए ए भाउजू कता पुगिहालेछ नि?
ल भाउजू, उता पनि दाई भाउजू नै हो, भाउजू नै हो सबै बास्तोला।
ल भाउजू नमस्कार। हजुर अँ ए बास्तोला फ्यामिली तिहारमा देबु दाई मात्रै फाल्टो हुनुहुँदो रहेछ क्या यहाँ। अँ तिहारमा नाम बोलाउँदा सबै बास्तोला बास्तोला।
भन्दा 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 हो यति अब जाने।
हर हर महादेव। भयो भने त फेरि तपाईँले मलाई नारायण म क्यामेरा लाउँछु अनि। हजुर ल न, यो मैले तपाईँको जिम्मा दिएँ है साथीहरू यहाँनिर।
अब यहाँ जिम्मा दिएर आउँछ।
म त्यही जिम्मा दिन्छु। के काट्न आँट्यो? मेरो घाँटी काट्न आँट्यो क्या हो?
होइन, काट्नु भन्ने नाक्नै छैन।
कपालको चाहिँ निकाल्दैछ न। हतार हतार उसको मालै झिक्नु हतार हौ भन। बिस्तारै अब एकछिन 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 मेरो यो गर्नु। बिस्तारै बिस्तारै सिसा पनि फुट्छ है। ओ चर्किहाल्यो कता कता चर्क्यो। ल अब त कान ए यसको कपालको यसलाई कपाल तानेर हो यस्तो के गरौँ?
लास्टमा गरौँ भन्दा बिना
मलाई त कस्तो यो व्रत बसेपछि पनि साथीहरू कति भोक लागेर कि रिस मात्रै उठ्छ, महादेवसँग पो रिस उठ्छ त। उहाँ महादेवसँग रिस उठ्छ क्या।
काट्नु पऱ्यो नि, यसरी खाएको।
काट्नु ल ल।
यसरी लगायो भने त कहाँ बेहुला भइहाल्छ नि। सो हस् त साथीहरू, आजको लागि यति नै। फेरि भोलि अर्को नयाँ ब्लगको साथमा भेट हुने बाचाको साथै आज चाहिँ यहाँ माझबाट म पनि बिदा हुन चाहन्छु साथीहरू। अब चाहिँ फ्रेस भएर म रोटी बनाएर खानेछु। कति बज्यो? रातको 10:30 भइसकेको छ। अब खानापिना खाएर खाइसक्नुभयो बाबु र बाबुको पापाले त खाइसकेको छु। जोगुलाई चाहिँ अघि मकैहरू ल्याइदिएको थिएँ, मकै र दुध खान्छ उसले। खाइसक्यो मकै त, अब दुध खान्छ सुत्ने बेलामा ठ्याक्कै आधी लिटर दुध। म चाहिँ दुध र रोटी खानु पर्यो है। सो हस् त साथीहरू, आजको लागि यति नै। फेरि भोलि अर्को नयाँ ब्लगको साथमा भेट हुने बाचाको साथै आज चाहिँ यहाँ माझबाट म पनि बिदा हुन चाहन्छु। नमस्ते, टाटा, बाई बाई। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि सधैँभरि खुसी रहनुहोस्। भोलि फेरि आउनेछु। Bye bye, good night.